डाक्टर भगवानको रूप हो भन्ने भनाइलाई वास्तविकतामा परिणत गरेकी छन् बाराको कलैयाकी साहसी डाक्टर रस्मि थापाले, जो आफ्ना अनेक इच्छालाई बाध्यताले कुल्चिएर मात्र एउटा सपना पुरा गर्न लागि परेकी छन्।
अब कुनै एउटा बिरामी जहाँ कसैले नसकेर पठाएको, हार खाएर पठाएको बिरामीलाई हामीले बचाउन पाउँदाखेरि एकदमै खुसी लाग्छ। त्यस्तै नै अब यहाँ आएपछि म यिनीहरूलाई होइन उपचार गरेर यिनीहरूको लागि यिनीहरूले जब पुच्छर हलाउँछ नि खुसी भएर, त्यो त्यत्तिकै आनन्द लाग्छ कि मलाई, मेरो लागि एकदमै रिफ्रेसिङ नै हुन्छ। अब बाँचुन्जेलसम्म चाहिँ मैले सीताजी होइन, अब यो काम चाहिँ नि मलाई यस्तो लाग्छ कि म चाहिँ गरिरहन्छु र यो जन्म मात्र होइन, अब अर्को जन्म हुन्छ भन्ने पनि थाहा छैन मलाई के हो त्यो होइन। तर म चाहिँ भगवान्लाई यही प्रे गर्छु कि यिनीहरूको लागि नै म चाहिँ डेडिकेटेड नै हो।
हो दर्शकवृन्द, म कुरा गर्दैछु उनै सेवा गरेर कहिले नथाक्ने डाक्टर रस्मि थापाको, जो हाल नोबेल अस्पतालमा स्त्री रोग विशेषज्ञको रूपमा कार्यरत छिन्। एक महिला भएर दैनिक जसो उनी सयौं महिलाहरूको समस्या सुन्दै सेवा दिइरहेकी छन्। तर उनले अहिले मानिसको सेवा मात्र गर्दैनन्, जनावरको लागि पनि भगवान बनेर खडा भएकी छिन्, जसले आफूले दिनरात नभनी ड्युटीमा खटिएर कमाएको सबै पैसाले सयौं बेसहारा र अचेत अवस्थाका कुकुरहरूको पालन पोषण गर्छिन्।
ट्रिटमेन्टदेखि लिएर रिलिज गर्नुपर्ने त्यो सबैमा चाहिँ नि हाम्रो खर्च अराउन्ड मन्थली चाहिँ हाम्रो 2 लाख जति नै लाग्छ होइन। अब एकजनाले कमाएको मेडिकल कलेजमा कमाएको खर्चबाट होइन, मेडिकल कति हुन्छ र कमाइ, प्राइभेट पनि हुँदैन मेरो, गर्दैन होइन। सो त्योबाट चाहिँ नि मैले यहाँ म्यानेज गरिरहेको छु। अब मैले आफ्नो लागि त केही जोडेकै छैन कि साँच्ची भन्यो भने।
एउटा डाक्टर जसको चाहना के हुन्छ? घर, गाडी वा परिवार? कसैको चाहना घर बनाउने, पैसा कमाउने हुन्छ भने कसैको चाहना गाडी किन्ने वा कसैको परिवारको लागि जिम्मेवार व्यक्ति बन्ने। कोठा भाडामा लिएर बसेकी रश्मिलाई पनि आफ्नै एउटा घर बनाउने इच्छा नभएको भने पक्कै होइन। तर बेसहारा जनावर जसको उनी सहारा बनिन्, तिनै जनावर जसको उनी घर बनिन्, तिनै जनावर जसको उनी आमा बनिन् र तिनै जनावर जसको उनी भगवान बनिन्। आफूलाई भाडाको कोठामा अटाएर पनि अरूको घर बनाउन लागिन्। दिनरात अस्पतालमा ड्युटी गरेर आए पनि ती कुकुरको लागि कहिल्यै थाकेकी छैनन् उनी।
इन बेटर वे।
आफ्नो लागि चाहिँ कतिखेर सोच्नुहुन्छ तपाईँले? म डाक्टर हो, साथीभाइ जस्तो राम्रो खाउँ, राम्रो लाउँ, घर बनाऊ, गाडी चढौँ भन्ने चाहिँ तपाईँलाई सोच कतिखेर आउँछ कि आउँदैन तपाईँको?
हजुर हजुर, आउनु त आउँछ नि, अब घर बनाउँ जस्तो पनि लाग्छ, कति भाडामा बस्ने होइन, अब यत्रो भइसक्यो कमाएको, घरै बनाउनु सकेको छैन। यो सेल्टर बनाउँदा पनि मेरो आमाले आफ्नो लागि पहिला सेल्टर बनाऊ अनि त्यसपछि यिनीहरूको लागि सेल्टर बनाऊ भन्छन्थ्यो कि। अनि मैले आमा म त भाडामा भए पनि त बसिरहेको छु नि त, पानी पर्दा त मलाई गाह्रो हुँदैन होइन, तर यिनीहरूलाई त पानी पर्दा गाह्रो हुन्छ, यिनीहरूलाई त सेल्टरै छैन, सो पहिला चाहिँ यिनीहरूलाई जरुरी छ, त्यसपछि बनाउला नि पछि भनेर चाहिँ त्यसो भनेको कि। सो त्यसरी बनाएको हो कि मैले यो। अब हिजो चाहिँ नाइट ड्युटी थियो मेरो, अनि अराउन्ड त्यही 20वटा जति सर्जरीहरू भएको थियो। अनि अब आज यस्तो हुन्छ, नाइट ड्युटी पछि चाहिँ नि भोलिपल्ट चाहिँ छुट्टी हुन्छ जस्तो हुन्छ हाम्रो 10-11 बजेपछि। अनि सो त्यो टाइम चाहिँ नि मैले यता आएर दिन्छु
उनको यो यात्रा 3 वर्ष अघि सडकमा रगताम्मै भएको कुकुरको बच्चा देखेपछि सुरु हुन्छ। एक दिन ड्युटी जाने क्रममा गाडीले ठक्कर दिएर उनकै अगाडि त्यस बच्चाको ज्यान जान्छ। लगत्तै अरू बच्चाहरू पनि एकपछि अर्को गर्दै प्यारालाइज भएको देखेपछि डाक्टर रश्मिको मनमा बेसहारा जनावरलाई सहारा दिने हुटहुटी थामी नसक्नुहुन्छ। अनि उनले लगत्तै विराटनगर 5 थानकाछीमा सहारा एनिमल केयर नै सञ्चालन गरी सयौं जनावरलाई सहारा दिँदै आएकी छिन्। यो संस्थामा उनले असहाय, अपाङ्ग तथा घर र सहाराविहीन कुकुरहरू र अन्य जनावरहरूलाई पनि उपचार तथा रेखदेख गर्दै आएकी छिन्। हुन त सरकारी स्तर र सम्बन्धित निकायहरूले यो काम गर्नुपर्ने हो, तर पनि उनले सुरुवाती दिनमा निकै चुनौतीसँग जसोतसो उनले यो कामलाई निरन्तरता दिइन्। अहिले उनको सेल्टरमा कामको चाप बढेको छ, तर पनि कसैको पर्याप्त ध्यान आकर्षण भएको छैन। खर्च र संरचनाको अभावमा पनि उल्टै उच्च ओहदाका व्यक्तिहरूको दबावमा असहाय र बेवारिसे जनावर क्षमताभन्दा बढी राख्नुपर्ने बाध्यता भएको डाक्टर थापा बताउँछिन्।
होइन। अनि अब मैले नगरे, हामीले नगरे कसले गर्ने त भन्ने ठाउँमा त आफू जानु पऱ्यो नि त। कहाँ मलाई मन लाग्छ भन्दा पनि कहाँ म चाहिँ चाहिएको छु भन्ने कुरा भयो कि। सो त्यो सोचेर चाहिँ नि अब जब त मैले गरिरहेको छु, जब म गर्छु पनि होइन, तर अब चाहिँ नि काम एकदमै ओभरलोडेड भएको छौँ हामीहरू। अब अहिले पनि हजुरले देख्नुभयो कतिजना लग्नुपर्ने ल्याउनु पर्ने रेस्क्युजहरू एकदमै धेरै छ, त्यसले गर्दा खर्च चाहिँ एकदमै बढाएको छ।
उनले रेखदेख र उपचार गर्न 5 जनालाई रोजगारी समेत दिएकी छिन्। हाल सहयोगी हातहरूको अभावमा पनि ती जनावरहरूलाई स्वास्थ्य, खानपिन, बस्ने व्यवस्था र सम्पूर्ण उपचार तथा समय समयमा खोप सेवा प्रदान गरी सेवा पुर्याउँदै आएकी छिन्। सहाराविहीन कुकुरहरूलाई सहारा दिएर मानवताको कर्तव्य पुरा गर्दै आउनुका साथै आफ्नो तर्फबाट जे सकिन्छ त्यो कर्म गर्नुपर्छ भन्ने उदाहरण बनेको छ रश्मि र रश्मिको सहारा एनिमल केयर। अब कर्ममा सहयोग गर्ने पालो तपाईँको।